न्याय सेवा आयोगको सिफारिस अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालमा कार्यरत नेपाल न्याय सेवा कानुन समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री पुष्कर सापकोटालाई निजामती सेवा ऐन 2049 को दफा 9 को उपदफा 1 बमोजिम नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा नियुक्ति गरी प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ। 2. जेनजी आन्दोलनका प्रतिनिधि र सम्माननीय प्रधानमन्त्री बीच मिति 2082 8 महिना 24 गते भएको सम्झौता अनुमोदन गर्ने र अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने। उक्त सम्झौता सम्बद्ध मन्त्रालयले उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय भएको छ। 3. जेनजी आन्दोलनका प्रतिनिधि र सम्माननीय प्रधानमन्त्री बीच मिति 2082 8 महिना 24 गते भएको सम्झौता बमोजिम नेपाल सरकार मन्त्रिपरिषदको 2082 6 महिना 5 को निर्णय अनुसार गठित जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने निर्णय भएको छ। र 4. समाज कल्याण परिषदको रिक्त सदस्य सचिव पदमा नियुक्ति गर्ने निर्णय भएको छ। मैले यति निर्णयहरू यहाँहरूलाई चाहिँ मन्त्रिपरिषदको निर्णयहरू सुनाएँ। त्यो बाहेक यहाँहरूलाई एउटा थप कुरा पनि आज म भन्छु। यो खास गरेर सम्वत 2082 भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा निजी प्रतिष्ठानको क्षतिको मूल्याङ्कन तथा सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिको प्रतिवेदन समेत आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज हस्तान्तरण गरिएको छ। यसमा चाहिँ खास गरेर यो जेनजी आन्दोलनका क्रममा कति सार्वजनिक संस्थाहरू र भौतिक संरचनाको क्षति पुग्यो र त्यो क्षतिको चाहिँ अब पुनर्निर्माण कसरी गरिन्छ भन्ने कुराहरू चाहिँ आज प्रतिवेदन पनि राष्ट्रिय योजना आयोगले, खास गरेर राष्ट्रिय योजना आयोग, सहरी विकास मन्त्रालय र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण उहाँहरूले चाहिँ यो प्रतिवेदन तयार गर्नुभएको थियो र राष्ट्रिय योजना आयोगको तर्फबाट आज आयोगले चाहिँ यो प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गरेको छ र पुनर्निर्माणको पनि सारांश यसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ उसले सुझाएको छ। यति कुराहरू तपाईँहरूलाई मैले जानकारी गराएँ। जाँचबुझ आयोगको चाहिँ यो अलिकति जुन तपाईँले भन्नुभयो कार्यक्षेत्र थप गर्ने सन्दर्भमा, thank you. होइन, अहिले त कार्यक्षेत्र हो, खास गरेर अब भर्खरै मात्रै चाहिँ हामीले सम्झौता पनि सम्पन्न गरेका छौँ जेनजी प्रतिनिधिहरूसँग। त्यसले पनि केही कुराहरू निर्दिष्ट गर्छ र गरिसकेपछि अब जुन अलिकति सीमितता थियो जाँचबुझ आयोगको कार्यक्षेत्र, त्यसलाई अभियसली अलिकति बढाउनु पर्ने हुन्छ। त्यो बढाउने सन्दर्भमा।